आज हामी फेरि ब्रह्माण्ड सम्बन्धी त्यसको प्रश्न उत्तर सम्भावित प्रश्नोत्तरको सेटहरू लिएर आएको छु। के छ भन्दाखेरि पहिलो प्रश्न के छ भन्दाखेरि ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भन्दाखेरि कस्मोलोजी भनिन्छ। के भनिन्छ? ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? कस्मोलोजी। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ भन्दाखेरि प्रकाश वर्ष भनिन्छ। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? प्रकाश वर्ष। महाविस्फोटक सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? फ्रेड होलीले प्रतिपादन गरेका हुन् है। महाविस्फोटक सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? फ्रेड होलीले प्रतिपादन गरेका हुन् है। त्यसैगरी ज्योतिष विज्ञानलाई एस्ट्रोलोजी भनिन्छ भने अन्तरिक्ष विज्ञानलाई के भनिन्छ? एस्ट्रोनोमी भनिन्छ है। ज्योतिष विज्ञानलाई एस्ट्रोलोजी भनिन्छ भने अन्तरिक्ष विज्ञानलाई के भनिन्छ भन्दाखेरि एस्ट्रोनोमी भनिन्छ। 2011 डिसेम्बर महिनामा नासाले पत्ता लगाएको नयाँ ग्रह कुन हो भन्दाखेरि क्रेम्टन 22, क्रेम्टन 22। एक न्यानो सेकेन्ड बराबर कति सेकेन्ड हुन्छ भन्दाखेरि 10 सेकेन्ड हुन्छ। कति सेकेन्ड हुन्छ? 10 सेकेन्ड है। सौर्यमण्डलको उत्पत्ति एक विशाल उष्ण एवं निहारिकाबाट भएको हो भन्ने वैज्ञानिक को हो भन्दाखेरि वैज्ञानिकको ल्याप्लेस है, ल्याप्लेस है। सौर्यमण्डलको उत्पत्ति एक विशाल उष्ण एवं निहारिकाबाट भएको हो भन्ने वैज्ञानिक को हो भन्दाखेरि ल्याप्लेस है। सौर्यमण्डलको ठुलो र सानो तारा कुन हो, कुन कुन हो भन्दाखेरि सौर्यमण्डलको सबैभन्दा ठुलो तारा सूर्य हो भन्दाखेरि सबैभन्दा सानो तारा कुन हो भन्दाखेरि ओगल TR 122-b है, ओगल TR 122-b। सूर्यका वरिपरि अन्य ग्रह तथा उपग्रहले परिक्रमा गर्छन् भन्ने कुन कुराले कसले र कहिले पत्ता लगाएका थिए है? यसको सही उत्तर के हो भन्दाखेरि निकोलस कोपर्निकस है, कोपर्निकस 1543मा है। सूर्यका वरिपरि अन्य ग्रह तथा उपग्रहले परिक्रमा गर्छन् भन्ने कुरा कसले र कहिले पत्ता लगाएका थिए? निकोलस कोपर्निकस सन् 1543मा है। अर्को क्वेसन, सूर्यबाट दूरीका आधारमा ग्रहहरू उल्लेख गर्नुहोस् भन्दाखेरि सूर्यबाट दूरीका आधारमा बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र लास्टमा के छ हाम्रो वरुण है। अर्को प्रश्न 11 नम्बर, सूर्यले सौर्य परिवारको कति प्रतिशत भार ओगटेको छ? 99.8% है। सूर्यको व्यास कति रहेको छ भन्दाखेरि 13,48,446 है। सूर्यको व्यास कति रहेको छ? 13,48,446 है। सूर्यको विकिरण मापन गर्ने उपकरणलाई के भनिन्छ भन्दाखेरि पार हेलियोमिटर भनिन्छ। सूर्यको विकिरण मापन गर्ने उपकरणलाई के भनिन्छ? पार हेलियोमिटर भनिन्छ। सूर्यको आकर्षक शक्ति पृथ्वीको तुलनामा कति रहेको छ भन्दाखेरि 28 गुणा बढी रहेको छ। सूर्यको आकर्षण शक्ति पृथ्वीको तुलनामा कति रहेको छ? 28 गुणा रहेको छ। प्रकाशको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ भन्दाखेरि फोटोमिटर भनिन्छ। के भनिन्छ? फोटोमिटर। प्रकाशको तीव्रता मापन गर्ने यन्त्रलाई के भन्छ? फोटोमिटर। 16 नम्बर प्रश्नमा के छ भन्दाखेरि प्रकाशको तापीय तीव्रता मापन गर्ने यन्त्रलाई के भन्छ? एक्टिमोमिटर भनिन्छ। के भनिन्छ? एक्टिमोमिटर भनिन्छ। स्काई ल्याबलाई कहिले अन्तरिक्षमा प्रक्षेपण गरिएको थियो? सन् 1974 फेब्रुअरी महिनामा है। स्काई ल्याबलाई कहिले अन्तरिक्षमा प्रक्षेपण गरिएको थियो? सन् 1974 फेब्रुअरी महिनामा। सौर्य आँधी कति कति वर्षको अन्तरालमा चल्ने गर्दछ? 11 11 वर्षको अन्तरालमा चल्ने गर्दछ। सौर्य आँधी कति कति वर्षमा? 11 11 वर्षमा चल्ने गर्दछ। सूर्यले आफ्नो अक्षमा परिभ्रमण गर्न कति समय लाग्दछ भन्दाखेरि 25 दिन 5 घन्टा लाग्छ। कति दिन लाग्छ? 25 दिन 5 घन्टा। सूर्यको मध्य भाग र सतहलाई के भनिन्छ भन्दाखेरि वर्णमण्डल र फोटोस्फियर भनिन्छ। सूर्यको मध्य भागलाई के भनिन्छ? वर्णमण्डल भनिन्छ भने सतहलाई के भनिन्छ? फोटोस्फियर भनिन्छ। सूर्यको तापक्रम केन्द्रमा कति रहेको छ भन्दाखेरि 1 करोड 50 डिग्री सेल्सियस रहेको छ। सूर्यको तापक्रम केन्द्रमा कति रहेको छ? 1 करोड 50 लाख डिग्री सेल्सियस रहेको छ। सूर्यमा चल्ने विशाल आँधीलाई के भनिन्छ भन्दाखेरि सौर्य बतास भनिन्छ। के भनिन्छ? सौर्य बतास भनिन्छ। मार्च 21 सेप्टेम्बर 23मा सूर्यको दिक्पात कति डिग्री हुन्छ भन्दाखेरि 0 डिग्री हुन्छ है। मार्च 21 र सेप्टेम्बर 23मा सूर्यको दिक्पात कति डिग्री हुन्छ भन्दाखेरि 0 डिग्री हुन्छ है। अधिक वर्षको अवधारणा कसले निकालेका हुन् भन्दाखेरि इराटोस्थेनिजले निकालेका हुन्।
सरी इराटोस्थेनिजले निकालेका हुन्। यस ग्रहलाई, यम ग्रहलाई ग्रहको सूचीबाट कहिले हटाई फुच्चे ग्रहको सूचीमा राखेको थियो? सन् 2006 सेप्टेम्बर 1 मा राखेको थियो है। सन् 2006 सेप्टेम्बर 1 मा। सन् 2019 डिसेम्बर 11 गते सौर्यमण्डल बाहिर रहेको ग्रह HD 100777 को नाम के राखिएको थियो भन्दाखेरि लाली गुराँस राखेको थियो। सन् 2019 डिसेम्बर 21 गते सौर्यमण्डल बाहिर रहेको ग्रह HD 100777 को नाम के राखिएको थियो भन्दाखेरि लाली गुराँस राखेको थियो। सन् 2005 जुलाई 30 मा जोहानस केप्लरको दशौं ग्रहको रूपमा पत्ता लगाएको ग्रह कुन हो भन्दाखेरि UB 313 2003 राखेको थियो है। सन् 2005 जुलाई 30 मा जोहानस केप्लरले दशौं ग्रहको रूपमा पत्ता लगाएको ग्रह कुन हो भन्दाखेरि UB 313 2003 है। सौर्यमण्डलको सानो ग्रहमा रहेको 5550 वर्ग किलोमिटर क्षेत्रफल भएको खाल्डोको नाम के हो भन्दाखेरि क्यालोरिस बसिन है। सौर्यमण्डलको सानो ग्रहमा रहेको 5500 वर्ग किलोमिटर क्षेत्रफल भएको खाल्डोको नाम के हो भन्दाखेरि क्यालोरिस बसिन हो है। शीघ्र परिक्रमा गर्ने ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? बुध ग्रह है। स्मरण रहोस्, बृहस्पति ग्रहको परिभ्रमण गति भन्ने सबैभन्दा कम छ। यसको आधारमा कतिपय किताबमा आफ्नो अक्षमा तीव्र गतिमा घुम्ने ग्रह भन्ने गरिन्छ है। त्यसैगरी अर्को प्रश्न के भन्दाखेरि रहस्यमय ग्रह, पृथ्वीको बहिनी ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई चिनिन्छ। रहस्यमय ग्रह अर्थात् पृथ्वीको बहिनी ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई चिनिन्छ। शुक्र ग्रहको सतहको तापक्रम कति रहेको छ भन्दाखेरि 400 डिग्री सेल्सियस रहेको छ है। शुक्र ग्रहको सतहको तापक्रम कति रहेको छ? 400 डिग्री सेल्सियस। बृहस्पतिको पत्नी वा ताराका पुत्र वा समाचारवाहकको रूपमा चिनिने ग्रह कुन हो भन्दाखेरि बुध ग्रह हो है। बृहस्पतिकी पत्नी वा ताराका पुत्र वा समाचार वाहकको रूपमा चिनिने ग्रह कुन हो भन्दाखेरि बुध ग्रह हो है। त्यसैगरी अर्को प्रश्न, चुम्बकीय क्षेत्रविहीन ग्रह कुन हो भन्दाखेरि शुक्र ग्रह। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारालाई नेपाली भाषामा के भनिन्छ भन्दाखेरि लुब्धक भनिन्छ। के भनिन्छ? लुब्धक है। सूर्य ग्रह सूर्य नजिक गएर, सरी, सूर्य ग्रह सूर्यको नजिक भएर जाँदा सूर्यमा देखिने सानो धब्बालाई के भनिन्छ भन्दाखेरि शुक्र सूर्यगमन भनिन्छ। के भनिन्छ? शुक्र सूर्यगमन भनिन्छ। ग्रिक भाषामा चन्द्रमालाई के भनिन्छ भन्दाखेरि सेलिनी भनिन्छ। के भनिन्छ? सेलिनी। चन्द्रमा सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? सेलिनोलोजी। के भनिन्छ? सेलिनोलोजी। ग्रिक भाषामा चन्द्रमालाई के भनिन्छ? सेलिनी। र चन्द्रमा सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भन्छ? सेलिनोलोजी है। पृथ्वीको कुल क्षेत्रफल कति रहेको छ भन्दाखेरि 51 करोड वर्ग किलोमिटर रहेको छ। एक एस्ट्रोनोमिकल युनिट भन्नाले कति दूरीलाई बुझिन्छ भन्दाखेरि 14,95,97,870 किलोमिटर है। स्मरण रहोस्, पृथ्वी र सूर्य बीचको दूरीलाई पनि एक एस्ट्रोनोमिकल युनिट भन्ने गरिन्छ, तर पृथ्वी र सूर्य बीचको दूरी कति मात्र रहेको छ भन्दाखेरि 14 करोड 88 लाख मात्र रहेको छ। ल, धेरै रहेछ है। उपग्रह र वायुमण्डल नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? बुध ग्रहलाई चिनिन्छ। वाहिनी र सन्ध्याको तारा भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई चिनिन्छ है। फेरिदेखि उपग्रह र वायुमण्डल नभएको ग्रह कुन ग्रहलाई चिनिन्छ? बुध ग्रहलाई चिनिन्छ। वाहिनी र सन्ध्या तारा भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई चिनिन्छ। शुक्र ग्रहमा पहिलो पटक पुग्ने यान मेरिनर 2 हो भन्ने भन्नुहोस्, उक्त यान कहिले पुगेको थियो? सन् 1962मा है। अर्को प्रश्न, बुध ग्रहलाई प्रथम पटक परिक्रमा गर्ने यान कुन हो भन्दाखेरि मेरिनर 10 हो। बुध ग्रहलाई प्रथम पटक परिक्रमा गर्ने यान कुन हो भन्दाखेरि मेरिनर 10 हो। ग्रहहरूको आफ्नो अक्षमा घुम्ने कार्यलाई के भनिन्छ? परिभ्रमण भनिन्छ। के भनिन्छ? परिभ्रमण। विपरीत दिशामा घुम्ने शनि उपग्रह कुन हो भन्दाखेरि फोबे हो, फोबे है। विपरीत दिशामा घुम्ने शनिको उपग्रह कुन हो भन्दाखेरि फोबे हो है। सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउने ग्रह कुन हो भन्दाखेरि अरुण हो है। सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउने ग्रह कुन हो भन्दाखेरि अरुण ग्रह हो। पृथ्वीको भन्दा बृहस्पतिको चुम्बकीय शक्ति कति गुणाले बढिरहेको छ? 14 गुणाले बढिरहेको छ है। पृथ्वीको बृहस्पतिको चुम्बकीय शक्ति कति गुणाले बढिरहेको छ भन्दाखेरि 14 गुणाले बढिरहेको छ। त्यसै गरी अर्को प्रश्न 48 नम्बर, पृथ्वीको औसत व्यास कति रहेको छ भन्दाखेरि 12,735 रहेको छ, 12,735 रहेको छ। गणितीय तरिकाले पत्ता लगाएको ग्रह कुन हो भन्दाखेरि वरुण ग्रह हो। शनिका पिता साथै बृहस्पतिका हजुरबा भनेर कुन ग्रहलाई चिनिन्छ? अरुण ग्रहलाई चिनिन्छ। शनिका पिता साथै बृहस्पतिका हजुरबुबा भनेर कुन ग्रहलाई चिनिन्छ? अरुण ग्रहलाई चिनिन्छ। आफ्ना आफ्ना उपग्रहहरूले ग्रहले सूर्यको परिक्रमा गर्ने दिशाको विपरीत दिशामा परिक्रमा गर्ने ग्रह कुन हो भन्दाखेरि के हो भन्दाखेरि वरुण हो है। आफ्ना उपग्रहहरूले र ग्रहले सूर्यको परिक्रमा गर्ने दिशाको विपरीत दिशामा परिक्रमा गर्ने ग्रह कुन हो भन्दाखेरि वरुण हो। हाल सौर्यमण्डलमा कतिवटा उपग्रह रहेका छन् भन्दाखेरि 281वटा ग्रह रहेका छन्। रातो ग्रह उपनामले चिनिने ग्रह कुन हो भन्दाखेरि मङ्गल। विशाल रातो धब्बा भएको ग्रह कुन हो भन्दाखेरि बृहस्पति। पृथ्वीबाट चन्द्रमाको सतहमा हेर्दा उज्यालो भाग बढेर जाने क्रमलाई के भनिन्छ भन्दाखेरि शुक्ल पक्ष भनिन्छ। पृथ्वीबाट चन्द्रमाको सतहमा हेर्दा उज्यालो भाग बढेर जाने क्रमलाई के भनिन्छ? शुक्ल पक्ष भनिन्छ। पाँचौँ ठुलो उपग्रह कुन हो भन्दाखेरि चन्द्रमा हो। पाँचौँ ठुलो उपग्रह कुन हो भन्दाखेरि चन्द्रमा। चन्द्र सम्वत कति दिनको हुन्छ भन्दाखेरि 354 दिनको हुन्छ। चन्द्र सम्वत कति दिनको हुन्छ? 354 दिनको हुन्छ। चन्द्रमाको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्दछ भन्दाखेरि 1.3 सेकेन्ड लाग्दछ। चन्द्रमाको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ भन्दाखेरि 1.3 सेकेन्ड लाग्दो रहेछ है। चन्द्रमामा प्रवेश गर्ने पहिलो मुलुक अमेरिका हो भने उक्त देश कुन यानबाट प्रवेश गरेको थियो भन्दाखेरि उक्त देश कुन यानबाट प्रवेश गरेको भन्दाखेरि सर्भेयर प्रोसन 1966 जुन 2मा प्रवेश गरेको थियो। नक्षत्र मास केलाई चिनिन्छ भन्दाखेरि चन्द्रमाले पृथ्वीको दिनमा परिक्रमा गर्ने कार्यलाई के भनिन्छ? नक्षत्र मास भनिन्छ। के भनिन्छ? नक्षत्र मास भनेर केलाई भनिन्छ? चन्द्रमाले पृथ्वीको दिनमा परिक्रमा गर्ने कार्यलाई के भनिन्छ? नक्षत्र मास भनिन्छ। दिन र रात दुवै समय बिजुली चम्कने र बादल गर्जने ग्रह कुन हो भन्दाखेरि शुक्र ग्रह हो है। दिन र रात दुवै समय बिजुली चम्किने र बादल गर्जने ग्रह कुन हो भन्दाखेरि शुक्र ग्रह। वरुण ग्रहका कतिवटा उपग्रहहरू रहेका छन् भन्दाखेरि 14वटा उपग्रह रहेका छन्। वरुण ग्रहका कतिवटा उपग्रह रहेका छन्? 14वटा। पृथ्वी सूर्यबाट कति टाढा रहेका छन्? 14 करोड 88 लाख किलोमिटर टाढा रहेका। पृथ्वी सूर्यबाट कति टाढा रहेका छन्? 14 करोड 88 लाख। क्षेत्रफलको हिसाबले तेस्रो ठुलो ग्रह कुन हो भन्दाखेरि अरुण है। क्षेत्रफलको हिसाबले तेस्रो ठुलो ग्रह कुन हो भन्दाखेरि अरुण। मन्द प्रकाश 7 रिङले घेरिएको पानीमाथि तैरने ग्रह कुन हो भन्दाखेरि शनि। पश्चिममा दर्शनका अनुसार जल देवताको रूपमा चिनिने ग्रह कुन हो भन्दाखेरि वरुण। पृथ्वीबाट बाइनोकुलरले सहजै साथ देख्न सकिने ग्रह कुन हो भन्दाखेरि वरुण। पृथ्वीबाट बाइनोकुलरले सहजै साथ देख्न सकिने ग्रह कुन हो भन्दाखेरि वरुण। आकाशका देवता भनेर कुन ग्रहलाई चिनिन्छ भन्दाखेरि बृहस्पति। आकाशका देवता भनेर कुन ग्रहलाई चिनिन्छ? बृहस्पतिलाई चिनिन्छ। असफल तारा र हरियो रङको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? अरुण ग्रहलाई चिनिन्छ। असफल तारा र हरियो रङको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? अरुण ग्रहलाई चिनिन्छ। आफ्नो अक्षमा पृथ्वीभन्दा ठिक उल्टो घुम्ने ग्रह कुन हो भन्दाखेरि अरुण ग्रह हुन् है। आफ्नो अक्षमा पृथ्वीभन्दा ठिक उल्टो घुम्ने ग्रह कुन हो भन्दाखेरि अरुण ग्रह। मङ्गल ग्रह प्रवेश गर्ने पहिलो राष्ट्र कुन हो भन्दाखेरि अमेरिका सन् 1964मा है। उपग्रह कति प्रकारका हुन्छन्? दुई प्रकारका हुन्छन्। मानव निर्मित पहिलो उपग्रह कुन हो भन्दाखेरि स्पुत्निक हो। मानव निर्मित पहिलो उपग्रह कुन हो? स्पुत्निक। अन्तरिक्षमा पठाइएको पहिलो यान कुन हो? स्पुत्निक 1 हो है। अन्तरिक्षमा पठाइएको पहिलो यान कुन हो भन्दाखेरि स्पुत्निक 1 है। चन्द्रमामा पाइला टेक्ने पहिलो यान कुन हो भन्दाखेरि एपोलो 11 है। चन्द्रमामा पाइला टेक्ने पहिलो यान कुन हो भन्दाखेरि एपोलो 11 हो है।
अन्तरिक्षमा पुग्ने महिला र पुरुष को को हुन् र कुन देशका थिए? युरी गागरिन, भेलेन्टिना तेरेस्कोभा जुन रुसका थिए। अर्को प्रश्न, अन्तरिक्ष पुग्ने पहिलो पुरुष तथा महिला पर्यटक कुन हुन् भन्दाखेरि पुरुष भन्दाखेरि डेनिस टिटो र महिला पर्यटक अनुसे अन्सारी हुन्। पहिलो शिशु ग्रहको पहिचान कहिले भएको थियो? पहिलो शिशु ग्रहको पहिचान कहिले भएको थियो? सन् 1801मा। शिशु ग्रह कसले पत्ता लगाएको थियो? ज्युसेप पियाजीले पत्ता लगाएको थियो। टेम्पलटन नामक धूमकेतु पहिलो पटक कहिले देखा परेको थियो? सन् 1531मा। आकाशमा सर्वप्रथम पुच्छरे तारा कहिले देखा परेको थियो? सन् 1843मा। उत्तरी ध्रुवको माथि अटल र निश्चल रूपमा देखिने ताराको सुप्रसिद्ध नाम के हो भन्दाखेरि ध्रुव तारा हुन् है। उत्तरी ध्रुवको माथि अटल र निश्चल रूपमा देखिने ताराको सुप्रसिद्ध नाम के हो भन्दाखेरि ध्रुव तारा। हालसम्म पत्ता लागेका तारामण्डल मध्ये सबैभन्दा ठुलो तारामण्डल कुन हो भन्दाखेरि हाइड्रा हुन् है। हालसम्म पत्ता लागेका तारामण्डल मध्ये सबैभन्दा ठुलो तारामण्डल कुन हो भन्दाखेरि हाइड्रा। हालसम्म पत्ता लागेको तारापुञ्जमध्ये सबैभन्दा ठुलो तारापुञ्ज कुन हो भन्दाखेरि IC 1101 है। हालसम्म पत्ता लागेका तारापुञ्जमध्ये सबैभन्दा ठुलो तारापुञ्ज कुन हो भन्दाखेरि IC 1101। सबैभन्दा ठुलो तारामण्डल कुन हो भन्दाखेरि हाइड्रा है। त्यसै गरी अर्को प्रश्न के भन्दाखेरि धेरै ठुलो र चम्किलो उल्कापातलाई के भनिन्छ? उल्कापिण्ड भनिन्छ। धेरै ठुलो र चम्किलो उल्कापातलाई के भनिन्छ? उल्कापिण्ड भनिन्छ। उल्कापिण्डहरू कति प्रकारका हुन्छन्? 3 प्रकारका हुन्छन्। सबैभन्दा ठुलो शिशु ग्रह कुन हो भन्दाखेरि सेरेस हुन् है। सबैभन्दा ठुलो शिशु ग्रह कुन हो भन्दाखेरि सेरेस। पृथ्वीमा आइपुग्दै बिलाउने उल्कालाई के भनिन्छ? उल्कापात भनिन्छ। पृथ्वीमा आइपुग्दै बिलाउने उल्कालाई के भनिन्छ? उल्कापात भनिन्छ। आकाशमा आएका उल्काको ठोस पिण्डलाई के भनिन्छ? उल्कासम भनिन्छ। आकाशमा आएका उल्काको ठोस पिण्डलाई के भनिन्छ? उल्कासम भनिन्छ। पृथ्वीमा सूर्यपछि अर्को सबैभन्दा नजिकको तारा कुन हो भन्दाखेरि अल्फा सेन्टाउरी। पृथ्वीमा सूर्यपछि अर्को सबैभन्दा नजिकको तारा कुन हो भन्दाखेरि अल्फा सेन्टुरी। सूर्यबाट नजिकको तारालाई के भनिन्छ भन्दाखेरि प्रोक्सिमा सेन्चुरी भनिन्छ। के भनिन्छ? प्रोक्सिमा सेन्टुरी। ताराको जीवनको अन्त्यतिरको अवस्थालाई के भनिन्छ भन्दाखेरि न्युट्रोन स्टार भनिन्छ। ताराको जीवनको अन्त्यतिरको अवस्थालाई के भनिन्छ? न्युट्रोन स्टार भनिन्छ। सूर्य ताराको कुन ढाँचा अन्तर्गत पर्दछ? Milky way. सूर्य ताराको कुन ढाँचा अन्तर्गत पर्दछ? मिल्की वे है। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्दो रहेछ भन्दाखेरि 8 मिनट 20 सेकेन्ड लाग्दो रहेछ। पृथ्वीमा वायुमण्डल कति तहहरू रहेका छन्? 5 तह रहेका छन्। ग्रहण कति प्रकारका हुन्छन्? 2 प्रकारका हुन्छन्। सूर्यग्रहण कति प्रकारका हुन्छन्? 3 प्रकारका हुन्छन्। सूर्यग्रहण लाग्दा सूर्यको कुन भागबाट ग्रहण लाग्न सुरु हुन्छ? पश्चिमी भागबाट ग्रहण लाग्न सुरु हुन्छ। फेरिदेखि सूर्यग्रहण लाग्दा सूर्यको कुन भागबाट ग्रहण लाग्न सुरु हुन्छ? पश्चिमी भागबाट। माछाको उत्पत्ति प्राणीको विकास कुन कालमा भएको थियो भन्दाखेरि पुराजीव महाकल्पको सिलुरियन कालमा भएको थियो है। माछाको उत्पत्ति प्राणी विकासको कुन कालमा भएको थियो भन्दाखेरि पुराजीव महाकल्प सिलुरियन कालमा भएको थियो। पृथ्वीको कक्षबाट सूर्यको परिक्रमा गर्ने गतिलाई के भनिन्छ भन्दाखेरि परिक्रमण भनिन्छ। सूर्यको कक्षबाट सूर्यको सरी पृथ्वीको कक्षबाट सूर्यको परिक्रमा गर्ने गतिलाई के भनिन्छ? परिक्रमण भनिन्छ। समुद्रमा ज्वारभाट एक दिनमा कति पटक आउने गर्दछ? दुईदेखि दुई पटक है, दुई दुई पटक आउने गर्दछ। समुद्रभन्दा ठुलो तारा विस्फोट भएमा त्यसलाई के भनिन्छ? सूर्यभन्दा ठुलो तारा विस्फोट भएमा के भनिन्छ? सुपरनोभा भनिन्छ। के भनिन्छ? सुपरनोभा। सौर्यमण्डल कतिवटा पुड्के ग्रहहरू रहे? सौर्यमण्डलमा कतिवटा पुड्के ग्रहहरू रहेका छन्? 5वटा। सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो भन्दाखेरि शनि, 145वटा उपग्रहहरू रहेका छन्। सबैभन्दा दोस्रो बढी उपग्रह भएको ग्रह कुन हो भन्दाखेरि बृहस्पति, जसमा 92वटा उपग्रहहरू रहेका छन् है। त्यसपछि अर्को छ हाम्रो लोकसेवामा सोध्न सक्ने सम्भावित प्रश्नहरूको सेट 2, जो हामी अर्को भिडियोमा ल्याउनेछौँ। आजलाई यति, धन्यवाद।